के साह्रो लजाएको यो भाइहरू? होइन होला यति धेरै त। ल सो प्याफलजी नमस्कार, शुभ प्रभात सबैजनालाई। अहिले हामी ठ्याक्कै उत्तरपानीबाट चतरातिर लाग्दैछौँ, चतरा लाग्नुको लागि रेडी हुँदैछौँ। सो यहाँ घरको नानाहरू जानुहुने रहेछ। खोइ 6 बजे बोलाउनु भयो थियो, 6:30 भइसक्यो, उठ्नु भएको छैन अहिलेसम्म। के हो यस्तो यस्तो साह्रो ढिलो गर्नु भएन। आसेङ ज्याम खामन हो, सञ्चन हो। लासो लासो लासो। सो उत्तरपानी त के बोल्यो बोल्यो नि हौ अहिले त। ल हेर्नुहोस् त, ल ल ल ल छिटो छिटो छिटो। आम्मामामा, गाडी फेरि के तुफान हानेको साथीभाइहरूले। यसो छ हाम्रो यात्रा भनेको कहाँसम्म अरे म्याम? कुन मन्दिर? बाह्र क्षेत्र मन्दिर हुने छ। त्यहाँको उत्तरपानीबाट 7:15तिर हिँडेको थियो। सो अहिले चाहिँ हामी तमर खोला आइसकेका छौँ। अहिले चाहिँ 8:15 जस्तो भएको होला। मान्छेहरूको बिजोग बाटोमा। तमर खोला मूलघाट आइपुगेका छौँ। मौसम दामी, ठ्याक्क बिहानको समयमा घाम राम्रो लागेको छ अहिले। सरको सरहरू यहाँ बस्नुहुन्छ। यो कोलबोटे भन्ने बस्ती चाहिँ कसरी बसेको भन्दाखेरि यो तम्मर खोलाको त्यो माथिबाट जुन पुल बन्यो नि, त्यतिखेर चाहिँ त्यो पुल बनाउँदाखेरि मान्छे आएर बसेर चाहिँ यो बस्ती बनेको रहेछ यसो समग्रमा बुझ्दाखेरि। अनि यहाँनिर चाहिँ बुधबार बुधबार हाट पनि लाग्छ। हाट लाग्ने ठाउँ चाहिँ ठ्याक्कै यहाँनिर भित्तामा लाग्दो रहेछ वरिपरि, ठिक छ। अनि तम्मर कोरिडोर भन्ने बाटो पनि यही माथि अलिकति पर्खेरबाट माथितिर छुटिन्छ, जुन चाहिँ ताप्लेजुङ पाथिभरा मन्दिर जाने बाटो हो, सर्कट बाटो पनि भन्छ। पहिलाको समयमा यो बाटो नहुँदाखेरि चाहिँ उता इलामबाट हुँदै घुम्दै जानु पर्थ्यो भने अहिले चाहिँ त्यति धेरै घुम्नु पर्दैन, यहीँबाटै सर्कटमा जानु पाउँछ। अहिले चाहिँ तम्मर कोरिडोरको बाटो होइन, अलिक परबाट हो।
यहाँनिर हो अस्ति पहिरो।
यो चाहिँ तम्मर कोरिडोर बाटो। हाम्रो यता बाहुनले आइसक्यो एउटा यहाँको होटल, खाना खान सक्नुहुन्छ तपाईँहरू यहाँ आएर। चार्ज स्टेसन पनि छ। खानपानी नपुग्को लागि गाडीहरू चलिसके।
यहाँ त बाटो हल्का हल्का रमाइलो रहेछ।
अब चाहिँ हामी ठ्याक्कै झर्ना आइपुग्यौँ। नमस्ते झर्ना। सरी, घामको रिफ्लेक्सनले खासै राम्रो देखेन होला।
के रोपेको यो? के रोपेको यो चाहिँ? यस्तो चलिन्छ।
के बिरुवा होला नि?
ऊ नमस्ते झर्ना जाउँ जाउँ। नमस्ते झर्ना यहाँ झरेको यताबाट।
नमस्ते झर्ना कता हो?
यतापट्टि
यता।
तिमीहरू हेर्न आयो भने।
आयो।
के केटाहरूले मेरो च्यानल सब्सक्राइब गरेको छ कि छैन? सर नमस्कार, सन्चै हुनुहुन्छ? के साह्रो लजाएको यो भाइहरू? होइन होला यति धेरै त।